घरमा गइसकेन, त्यो झाँक्रीलाई चाहिँ भेट्न जानु पर्यो। चाहिँ घरतिर छ कि छैन? ओहो झाक्री, ढुङ्गा खोज्दा देउतै मिले जस्तो लाग्यो नि मलाई त अहिले। ठ्याक्कै तेरै बारेमा अहिलेसम्म म सोच्दै सोच्दै आउँदै थिएँ, कहाँबाट कता हिँडिस् त अनि ठ्याक्कै भेटियो त।
यो बाटोमा बेला न कुबेला झाक्री झाक्री भन्ने चाहिँ कुन चाहिँ रहेछ हौ फेरि?
होइन चिनिनस् क्या मलाई? म हौ म।
अत्तेरिका हाम्रो काजी बन्द रहेछ।
ल ल ल ल भइगयो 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 ल भइगयो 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 झाँक्री हो।
अत्तेरिका बल्ल बल्ल भेट भएको अनि यत्रो सालमा अनि आम्मामा आवेशमै भइएछ क्या।
ल ल ल होइन ठिक छ। अनि के छ त झाँक्री?
अनि सर्लक्क मोटाएर अनि के हो यस्तो?
अलिअलि
अब किन खोजेको फेरि मलाई?
होइन हौ झाँक्री, हाम्रो घरमा त सुनसान छ, नाना पनि देख्दिनँ, घर पनि फोहोर फोहोर छ, मान्छे नै नबसेको जस्तो घर छ त अनि के भयो? होइन किन हाँस्छ हौ यो झाँक्री? तँलाई केही थाहा छ भने भन्न।
हत्तेरिका हो, अब त दुखु लन्ठन भएर डुलिरहन्छस् नि तेरो घरमा त सकेन सबै। दशा लागेर घेरेर सबै ढुक्कै। त्यो नानाको नि यस्तो यस्तो त्यो जेठासँग चलेछ, गाउँमा हल्ला हुन्छ भनेर चाहिँ घरै छोडेर हिँडेछ नि हो। जेठाले त लगेछ नि त्यसलाई, नानालाई हो। हत्तेरिका हो, दशा लागेर चाहिँ अब गाउँभरि हल्ला चल्छ भनेर भागे नि सबै। यहाँ सुन, तेरो बाउ मर्नुको कारण त्यही हो के?
झाँक्री,
कोला कोला अलिक बिस्तारै भन्नु।
यो तैँले भनेको कुरा पुगेन भने नि तँलाई पाइप जोड्ने फलामले मुखमा डामिदिन्छु नि।
अब मुखमा किन डाम्नु? मैले भनेको कुरा अहिलेसम्म कुनै पनि नपुगेको छैन। त्यो फलाम पोल्ने पाइपले किन मुखमा यी टाकमै डाम्नु नि। पुगेछ भने चाहिँ फेरि तँलाई म सर्लक्कै पार्छु नि फेरि। लट्टे झाँक्री भनेर चिनेको छैन क्या?